नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्ल। उहाँसँग आज हामी पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह लगातार संसदमा अनुपस्थित रहिराखेको विषय र यसै विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्रीको संसदमा उपस्थितिको माग र त्यसको साथसाथमा सांसदहरूले उठाइराखेका प्रश्नको त्यो जवाफ दिनको लागि आग्रह र माग गरिराखेका छन्। तर सत्तापक्षले त्यो अहिले पनि त्यस विषयमा प्रधानमन्त्रीलाई नै संसदमा उपस्थित गराउने हिसाबले सभामुखले पनि र सत्तारूढ दलले पनि त्यो कदम चाल्न नसकिराखेको देखिएको छ। यसै विषयमा यसका सम्भावित परिणाम, यसले निम्त्याउन सक्ने जोखिम र प्रधानमन्त्रीबाट संसदप्रति उत्तरदायी हुनुपर्ने, जवाफदेही हुनुपर्ने भन्ने संवैधानिक व्यवस्था भए पनि किन व्यवस्था भइराखेको छ, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरू लगातार आग्रह गरिरहने तर प्रधानमन्त्री उपस्थित नहुने, सभामुख पनि म आग्रह गरिराखेको छु भन्ने, यो अझै कति समयसम्म गइराख्ला?
कहिलेसम्म जान्छ त्यो त ठ्याक्कै हामीले भन्न सक्ने स्थिति भएन, किनभने प्रधानमन्त्रीको जिम्मेवारी लिन सक्ने ठाउँमा त हामी छैनौँ। अब हामीले यति मात्रै भनेको हो कि प्रधानमन्त्रीको संसदमा उपस्थितिको कुरा मात्रै यो कोही प्राविधिक कुरा होइन, यो संवैधानिक कुरा हो, यो राजनैतिक कुरा हो, यो मुलुकप्रतिको जिम्मेवारीको कुरा हो र संसदप्रतिको उहाँको उत्तरदायित्वको कुरा हो। हामीले यो पनि भनेका छैनौँ कि प्रधानमन्त्री प्रत्येक दिन संसदमा आउनुपर्दछ, त्यो हामीले भन्न खोजेको होइन। किनभने प्रधानमन्त्रीको आफ्नो काम हुन्छ, कार्यपालिका प्रमुख हुनुहुन्छ उहाँ, देशको कार्यकारी प्रमुखको हिसाबले उहाँका थुप्रै कामहरू हुन्छन्। तर प्रधानमन्त्रीले कम्तीमा पनि आफैले प्रस्तुत गरेको नीति कार्यक्रम राष्ट्रपतिज्यूले अध्ययन पढ्दै हुनुहुन्थ्यो, वाचन गर्दै हुनुहुन्थ्यो, त्यसलाई सुन्ने धैर्यता हुनुपर्दथ्यो। त्यसपछि आफैले पेश गरेको नीति कार्यक्रमप्रतिको जवाफ उहाँले आफैले संसदमा दिन पर्दथ्यो। जनताबाट निर्वाचित भएको यो जनप्रतिनिधि सभा, प्रतिनिधि सभाको पहिलो अधिवेशनमा उहाँ एक शब्द पनि नबोलेर बिताउनु भयो। कम्तीमा जनतालाई संसदको रोस्टमबाट उभिएर तपाईँहरूले निर्वाचित गरेर म प्रधानमन्त्री भएको छु, म कम बोल्छु धेरै गर्छु मात्रै कुरा उहाँले संसदको रोस्टमबाट भनेको भए के हुन्थ्यो। दोस्रो अधिवेशन सुरु भयो। यो दोस्रो अधिवेशन पनि उहाँ जति बेला आउन पर्थ्यो त्यति बेला आउनु भएन। नीति कार्यक्रमको जवाफ दिन आउनु पर्ने हो खासमा उहाँ, त्यति बेला उहाँ आउनु भएन। र त्यसपछि अब संसदसँगको नियमित प्रश्नोत्तरको कार्यक्रम हुन्छ, त्यो प्रश्नोत्तर कार्यक्रमको पनि उहाँले छल्नु भएपछि हामीलाई के लाग्यो भने प्रधानमन्त्री साँच्चै संसदप्रति अनुत्तरदायी भएको हो त, संवैधानिक व्यवस्थालाई उहाँले साँच्चै नजरअन्दाज गरेको हो त, साँच्चै विपक्षीहरूले उठाएका प्रश्नहरू यिनी विपक्षीका प्रश्न हुन् भनेर उहाँले जनताका प्रश्न हुन् भन्न सोच्नु भएको होइन त। हामीलाई गम्भीर ढङ्गले यी विषयहरू जन्मिए वास्तवमा आम रूपमा।
तर अहिले चाहिँ सत्तारूढ दलका सांसदहरूको कुरा सुन्दाखेरि विगतको संसदमा प्रश्न उत्तरको नाममा घन्टौँ बहस हुने वा जवाफ सवाल जवाफको नाममा छलफल हुने, संवाद हुने, लम्बेतान भाषणहरू हुने, तर व्यवहारमा चाहिँ परिणाममा चाहिँ केही पनि नहुने, संसदमा गफ मात्रै हुने, त्योभन्दा त अहिले प्रधानमन्त्री काममा लागिराख्नु भएको छ, किन डिस्टर्ब गर्ने, यो आशयसहितका अभिव्यक्ति उहाँहरूको सुनिन्छ कि?
हजुर हजुर काममा लाग्ने कुरा नराम्रो कुरा होइन, उहाँ साँच्चै काममै लागिराख्नु भएको होला भन्ने विश्वास गरौँ। तर काम के गरे भनेर पनि त भन्नुपर्छ होला नि, पर्दैन? यो उत्तरदायित्वको कुरा होला नि, लोकतन्त्रमा पारदर्शिताको कुरा, उत्तरदायित्वको कुरा, यी कुराहरू त लोकतन्त्रका न्यूनतम मूल्यहरू होलान् नि। त्यसैले उहाँले संसदको रोस्टममा उभिएर मैले यो गरिराखेको छु है, कम्तीमा म यति समय यो गर्छु है भनेर उहाँले ल छोटै बोल्नु होला, लामो लम्बेतान नबोल्नु होला, त्यति बोल्नका निम्ति के समस्या पर्यो उहाँलाई? र यो कुरा कोही प्राविधिक कुरा होइन क्या, उहाँको नियतसँग जोडिएको कुरा हो कि, उहाँको सोचसँग जोडिएको कुरा हो कि यो पार्लियामेन्ट भन्ने कुरा केही पनि होइन र त्यहाँ पार्लियामेन्टमा भइरहेका छलफलहरू केही पनि होइनन् भन्ने हो भने त यो त व्यवस्थाप्रतिको व्यवस्था भएन।
अहिले चाहिँ यहाँहरूलाई जस्तो कार्यपालिकालाई जवाफदेही बनाउने संस्था त संसद नै हो, व्यवस्थापिका नै हो, होइन?
संसद हो, नियमनकारी संस्था हो।
यसमा चाहिँ जस्तो त्यहाँ मन्त्रीलाई पनि जवाफदेही गराउने कुरा भयो, कार्यपालिकाका अन्य व्यक्तिहरूलाई पनि संसदीय समिति अन्तर्गत ल्याएर फेरि छलफल गराउन सक्ने, उनीहरूसँग जवाफ माग्न सक्ने त्यो पनि रह्यो। प्रधानमन्त्रीको उपस्थिति नै र उहाँले नै जवाफ दिनुपर्ने चाहिँ संवैधानिक व्यवस्था पनि र आजको आवश्यकता पनि के के कारणले गर्दाखेरि यहाँहरूले महसुस गरिराख्नु भएको?
पहिलो कुरा, संवैधानिक रूपमा संवैधानिक व्यवस्थाका हिसाबले नेपालको संविधानले नै प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति जिम्मेवार हुनेछन् भनेर भनेको छ, उत्तरदायी हुनेछन् भनेर भनेको छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले उत्तरदायित्वको कुरा कति बेला हुन्छन् त उनीहरू उत्तरदायी? जति बेला पार्लियामेन्टले उनीहरूलाई खोज्छ त्यति बेला उनी पार्लियामेन्टमा उपस्थित भएर आफ्नो कुरा राख्नुपर्ने होला नि। उनीहरू त्यहीँबाट निर्वाचित भएर आएका हुन् र त्योप्रति जिम्मेवार हुनुपर्छ भनेर हामीले भनिरहेको हो, त्योभन्दा अर्को कुरा केही पनि होइन। अब मुलुकमा यो हाम्रो राज्य सत्ता सञ्चालनमा मुख्य गरी तीनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, तीनवटा बिचको शक्ति सन्तुलनको आधारमा लोकतन्त्र अगाडि बढ्छ, यो लोकतान्त्रिक व्यवस्था अगाडि बढ्छ, यो संवैधानिक व्यवस्था हो यो। अब त्योभित्र कार्यपालिका र व्यवस्थापिकाको बिचको सन्तुलन के हो? जुन संस्थाले जननीको रूपमा काम गर्यो, सरकार जन्मायो, प्रधानमन्त्री जन्मायो, त्योप्रति यति यो हदसम्मको व्यवस्था, जबकि मानव व्यवस्थापिका भनेको कार्यपालिकाको छाया मात्रै हो अथवा त्यो रबर स्ट्याम्प मात्रै हो। कार्यपालिकाले जे जे गर्छ त्यो कुरामा छाप लगाउने त्यसको काम हो। त्यहाँभित्रका ती बहुमत सांसदहरू जो उहाँलाई निर्वाचित गरेर पठाएका छन् उनीहरू पनि केही पनि होइनन्, उनीहरू पनि रबर स्ट्याम्प मात्रै हुन्। जस्तो अवस्था देखिएको छ नि त अहिले, उहाँहरू त निरीह देखिनु भएको छ। स्वयं सभामुखको भूमिकाप्रति आज मान्छेहरूले प्रश्न खडा गर्न पर्ने स्थिति बनेको छ। व्यक्तिगत रूपमा शालीन हुनुहुन्छ, समझदार हुनुहुन्छ।
सभामुखसँग त यहाँहरूको निरन्तर संवाद छलफल भइराखेको होला। उहाँले चाहिँ जस्तो विगतमा रुलिङ गरेको वा गर्ने अब त्यो परिपाटी पनि संवैधानिक अधिकार पनि उपस्थित हुनुहोस् भनेर भन्न सक्ने अधिकार पनि भएको व्यक्तिले चाहिँ त्यो रुलिङ गर्न नसक्नु पछाडिको चाहिँ के बताइराख्नु भएको छ? उहाँसँग त यहाँहरूको सम्पर्क होला नि।
होइन, संवाद निरन्तर रूपमा भइरहेको छ, तर उहाँ रुलिङ गर्न सक्ने अवस्थामा किन देख्दिनँ मैले भने उहाँले गरे रुलिङ पनि कार्यपालिका प्रमुखले मान्नुहुन्न भन्ने उहाँलाई लाग्या हुनसक्छ, त्यो कारणले नै उहाँले रुलिङ गर्न नसकेको हुनसक्छ। उहाँ दुई तीनचोटि प्राइम मिनिस्टरलाई भेट्न त्यो बिचमा जानुभयो, भेटेर पनि आउनुभयो, तर फर्केर आइसकेपछि सायद भेटेर आउनुभयो, उहाँ जानुभयो, प्रधानमन्त्रीसँग छलफल छ भनेर जानुभयो भनेर साथीहरूले भन्नुहुन्थ्यो, तर फर्केर आइसकेपछि पनि उहाँले केही जवाब दिन सक्ने स्थिति देखिएन।
भेट्नु भने
त्यसबाट पनि हामी प्रश्न के हुन्छौँ भने कार्यपालिका प्रमुखले व्यवस्थापिका प्रमुखप्रति जुन व्यवहार गर्नु पर्थ्यो, जुन छलफल उहाँहरूको बिचमा हुनुपर्थ्यो र उहाँहरूको बिचमा भएका छलफलहरू पार्लियामेन्टमा आएर कम्तीमा यो भयो भन्ने कुरा हामीले सुन्न पाउन पर्थ्यो, त्यो स्थिति पनि नदेखिएपछि उहाँहरूको बिचमा हुने आवश्यक विमर्श भइरहेको छैन। या कार्यपालिका प्रमुखले व्यवस्थापिका प्रमुखलाई गर्ने जुन खालको व्यवहार हो त्यो भइरहेको छैन। अब त्यस्तै त्यस्तै हामीले देख्छौँ, त्यो अव्यक्त कुराहरू हुने नि, कोही व्यक्त कुरा होइनन्। त्यसले गर्दाखेरि वास्तवमा व्यवस्थापिकाको प्रमुखले कोसिस त गरिराख्नु भएको छ भन्ने नै लाग्छ मलाई। उहाँले कोसिस गरिराख्नु भएको छ।
अब उहाँलाई
सदन सञ्चालनको निम्ति पनि उहाँले अब हामीसँग पनि थुप्रै राउन्ड कुरा गर्नुभएको छ। त्यसलाई हामीले कसरी व्यवस्थित गरौँ, कसरी मर्यादित बनाऊँ र कार्यपालिकालाई मुख्य गरी प्रधानमन्त्रीलाई र मन्त्रीहरूलाई सदनप्रति कसरी जिम्मेवार बनाउने भन्ने नै हो हाम्रो उद्देश्य, अरू केही पनि छैन।
अब यसमा 182 सांसदको उहाँलाई समर्थन छँदैछ होइन, झन्डै उहाँहरूको पार्टीकै त्यति केही स्वतन्त्र पनि होला। अब यो भइसकेपछि चाहिँ बाँकी विपक्षी दलहरू त निकै सानो सङ्ख्यामा मात्रै उनीहरूको त्यहाँ उपस्थिति छ, दुई तिहाई निकटकै त्यो मतले चाहिँ मलाई निरन्तर समर्थन गरिराखेको छ भने संसदमा उपस्थित हुने, त्यहाँ जवाफ दिने, विपक्षीले उठाएको त्यो के आवश्यक भयो र भन्ने पनि लाग्न सक्छ।
यो प्रश्न विपक्षी दलको होइन, यो त सिंह हाउसको कुरा हो नि। यो सत्तारूढ बोल्छ कि बोल्दैन मलाई थाहा छैन, तर सत्तारूढको लागि सरकार नचाहिने हो र सत्तारूढको लागि सरकारलाई जिम्मेवार बनाउन नपर्ने हो र संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ भन्ने कुरा के सत्तारूढलाई नचाहिने हो र?
सत्तारूढले पनि उठाइराखेको छ त।
के यो व्यवस्थापिका र कार्यपालिका बिचको सन्तुलन र नियन्त्रणको सिद्धान्त के उहाँहरू कहाँ लागू नहुने हो र? त्यसैले मलाई के लाग्छ भने उहाँहरूलाई पनि चाहिएको छ भन्न सक्नुभएको छैन, त्यति मात्रै हो। केही साथीहरू त भन्दै हिँड्नु पनि भएको छ, सुनिरहेको छु।
अमरेश सिंह भाइ।
अमरेश कुमार भित्रै पनि भन्नुभयो, अरू साथीहरू बाहिर गएर भन्नुहुन्छ, भित्र भन्न नसक्नु भएको होला। त्यसैले मलाई के लाग्छ भने यो सिंह हाउसको कुरा हो, यो प्रतिपक्ष र सत्तापक्षको कुरा होइन। त्यसैले हामीलाई आशा के छ भने हिजो संसदमा छलफल भएको छ, सत्तापक्षको तर्फबाट मुख्य सचेतकले एक हप्ताभित्र प्रधानमन्त्री संसदमा आउनुहुन्छ भन्ने कुरा राख्नुभएको छ। र हामीले के पनि भनेका हौँ भने संसदमा उहाँ उपस्थित हुने कुरा मुख्य कुरा होइन, मुख्य कुरा उहाँका महत्त्वपूर्ण इभेन्टहरू जो प्रधानमन्त्रीको आफ्नो उपस्थितिमा गर्न पर्ने इभेन्टहरू जो छन् त्यसमा उहाँको सक्रिय सहभागिता चाहिएको हो पार्लियामेन्टमा।
अब यहाँहरूले अहिले जवाब खोजिराखेको प्रधानमन्त्रीको उपस्थिति त्यहाँ हुँदै गर्दाखेरि चाहिँ यहाँहरूले यी यी प्रश्न हाम्रा छन्, यी प्रश्नको जवाब चाहिँ प्रधानमन्त्रीबाटै आउनुपर्छ भन्ने प्रश्न चाहिँ के के हो बताउनुहोस् त।
संसद यस्तो छ, संसदभित्र शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा सांसदहरूले थुप्रै विषय राख्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा विषयहरू उठेका छन्, विषयहरू रक्षाका मामलामा उठेका छन्, सेनासँग सम्बन्धित विषयमा पनि थुप्रै उठेका छन्। नेपाली सेनाले आफै विज्ञप्ति निकालेर त्यसको खण्डन गर्नुपर्ने, डिफेन्स गर्नुपर्ने स्थिति छ। वास्तवमा त्यो होइन नि, लोकतान्त्रिक व्यवस्थामा सेनाले खण्डन गर्ने होइन। पार्लियामेन्टमा संसदले उठाएका विषय सेनाको मुख्यालयले वक्तव्य निकालेर खण्डन गर्नुपर्ने यो त दुःखद कुरा हो नि। त्यो त सेनाको नेतृत्व गर्ने त त्यहाँ त राजनीतिक नेतृत्व छ, रक्षा मन्त्री छ नि, रक्षा मन्त्रीले दिनुपर्छ नि जफाफ, सरकारले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ त्यसको जफाफ, प्रधान सेनापतिले दिँदै हिँड्न पर्ने कुरा होइन। र त्यसपछि उहाँ गृह मन्त्रालय आफै सम्हाल्नु भएको छ प्रधानमन्त्रीले, सम्मान्य प्रधानमन्त्रीज्यूले। लामो समयदेखि गृह मन्त्रालय मन्त्रीविहीन छ र उहाँ आफै मन्त्री हुनुहुन्छ। गृह प्रशासन भनेको देशको आन्तरिक सुव्यवस्थाको नेतृत्व गर्ने, आन्तरिक व्यवस्थापनको ठुलो जिम्मेवारी लिएको मन्त्रालय हो। आज देशभरि विपदको पूर्व तयारीमा मुलुक कसरी अगाडि जानुपर्छ भन्ने विषयमा संसदमा प्रश्न उठेका छन्, त्यसको बारेमा जवाब दिनुपर्नेछ। प्री मनसुन नहुँदै पनि त आज यत्रो खालको अनावृष्टि अतिवृष्टिले किसानहरू मारमा छन्, विभिन्न दुर्घटनाहरू भइरहेका छन्, यो विषयमा प्रश्नहरू उठेका छन्, त्यसको उत्तर गृहमन्त्रीको रूपमा उहाँले दिनुपर्नेछ। र आज मैले भनिसकेँ यति धेरै प्रश्नहरू उठेका छन्, प्रश्नका चाङ छन्, प्रश्नभित्रबाट केही सेलेक्टेड प्रश्नहरू भोलि प्रधानमन्त्रीले जवाब दिनु पर्ला, त्यो अर्को कुरा हो। तर ती प्रश्नहरूको उत्तर त प्राइम मिनिस्टरले एज अ गृहमन्त्रीको रूपमा, अब विज्ञान तथा प्रविधि तथा नवप्रवर्तन भन्ने एउटा नयाँ मन्त्रालय बनाएर अहिले त्यो पनि उहाँले आफैसँग राख्नुभएको छ, अब त्यो पनि मन्त्रीविहीन अवस्थामा छ। यी सबै कुराहरू होलान् जुन विषयमा प्रधानमन्त्रीले आज संसदमा जवाब दिनुपर्ने स्थिति छ। तपाईँले
यहाँहरू सेनाको भूमिकालाई लिएर अलि बढी सशङ्कित हो विपक्षी दलहरू, खास गरी।
सेनाको भूमिकाको विषयमा प्रश्नहरू संसदमा उठेका छन्, मैले आफूले त उठाएको छैन, मैले मेरो कुरा होइन कि यो, तर संसदको कुरा मैले भन्दैछु। संसदमा प्रश्नहरू उठेका छन्, त्यसको उत्तर प्राइम मिनिस्टरले एज अ रक्षा मन्त्रीको रूपमा, एउटा राजनीतिक नेतृत्वको रूपमा,
विज्ञप्तिकै कुरा एउटा भयो, तर अहिले संसदमै पनि जस्तो पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ लोकतन्त्रतर्फ नेपाल उन्मुख भनेर चाहिँ एउटा चिन्ता जुन व्यक्त भइराखेको छ त्यो विषय।
त्यो सेनाको भूमिकाले होइन, त्यो सेनाको भूमिकाले होइन, प्राइम मिनिस्टरको भूमिकाका कारणले उठेका कुरा हुने नि। प्रधानमन्त्रीले आज जे काम गरिराख्नु भएको छ, जसरी उहाँ एकदम गोप्य कोठामा बसेर देश चलाउँछु, त्योभन्दा बढी बाहिर संवादमा बस्दिनँ, छलफलमा बस्दिनँ भन्ने खालको जुन खालका उहाँका व्यवहारहरू देखिएका छन्, त्यसले गर्दा यी प्रश्नहरू खडा भएका हुन्। मलाई के लाग्छ भने यो विषयमा सेनाभन्दा पनि अहिले यसको उत्तर खोजेको हामीले प्रधानमन्त्रीसँगबाट हो।
अब अहिले गणतन्त्र दिवसको दिन पनि प्रधानमन्त्रीले सम्बोधन नगर्ने, राष्ट्रपति मार्फत चाहिँ सम्बोधन गर्न लगाउने भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूको पार्टीले चाहिँ यसलाई के सकारात्मक कसरी लिनुभएको छ यो चाहिँ?
होइन, उहाँले निरन्तरतामा ब्रेक गर्छु भनिराख्नु भएको छ। वास्तवमा कतिपय त्यस्ता स्थापित मूल्य मान्यताहरू छन् जुन कुरा ब्रेक नगर्दा राम्रो हुन्थ्यो, किनभने संविधानको संरक्षक र अभिभावकको रूपमा र त्यसको पालनकर्ताको रूपमा हामीले राष्ट्रपतिलाई चिन्दछौँ र हाम्रो संविधानले त्यसरी चिन्छ, तर देशको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री नै हो। त्यसैले यो संविधानको मुख्य गरी रक्षा मैले गर्छु, संविधान हामी मिच्दैनौँ, हामीले संवैधानिक व्यवहार गर्छौँ, संविधानको सही ढङ्गले पालना गर्छौँ र सिङ्गो देशवासीलाई हामी ढुक्कसँग भन्छौँ कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ भन्ने कुरा गणतन्त्र दिवसको दिन कार्यकारी प्रमुखले नै भनेको राम्रो हुन्थ्यो, किनभने कार्यकारी प्रमुखहरूले नै त्यो भन्दै आएको पनि हो। तर अहिले उहाँले आफूले नभनेर राष्ट्रपति मार्फत त्यो भन्न लगाउँदै हुनुहुन्छ। यो विषय छलफलको विषय होला, मैले नै यही भनिनँ, तर मेरो कुरा फेरि के हो भने आज देशको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीले देशको बागडोर सम्हालिरहेको बेला उहाँले नै यो व्यवस्थाप्रति मान्छेहरूले, तपाईँ पाकिस्तानी मोडेल लगायत अगाडि पनि तपाईँले भन्नुभयो, मान्छेहरूले विभिन्न आशंकाहरू, संशयहरू आज त्यही त संशयहरू, विभिन्न संशय खडा भइरहेको बेला यो व्यवस्थाप्रतिको प्रतिबद्धता उहाँ आफैले गएर व्यक्त गरेको भए राम्रो हुन्थ्यो।
संसदमै उठेको कुरा यो अमरेश कुमार सिंहले उठाउनु भयो।
उहाँले अहिले राष्ट्रपतिलाई पठाउने भन्दा उहाँ आफैले गर्दा राम्रो हुन्थ्यो। हुन त सरकारले तयार गरेको नीति कार्यक्रम नै राष्ट्रपतिले पढ्ने हो, सरकारले बनाएकै वक्तव्य राष्ट्रपतिले त्यहाँ पनि वाचन गर्नुहुन्छ होला, त्यो अर्को पक्ष हो। तर पनि आज खोजेको चाहिँ जनताले प्रधानमन्त्रीबाट सार्वजनिक प्रतिबद्धता खोजिरहेको बेला, संसदले खोजिरहेको बेला फेरि न संसदमा बोल्ने न त जनताको समारोहमा गएर बोल्ने भनेपछि कोही पनि नबोल्ने जुन तरिका उहाँले अवलम्बन गरेर राख्नुभएको छ, यो वास्तवमा रहस्यको पात्र भएर देश चलाउने कुरा यो मलाई लाग्छ यो पुरानो तरिका हो।
अब यसमा चाहिँ जस्तो उहाँ जति बेला चुनावमा सहभाग, मेयरको जति बेला स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि अथवा त्यसपछि प्रदेशकोमा पनि प्रदेशकोमा सहभागी नभएको अलिक पछाडिको, तर पछिल्लो समय फेरि सङ्घीयताको पक्षमा जस्तो पनि देखिनुभयो। अहिले फेरि जुन गणतन्त्र दिवसको यो सम्बोधनको कुरा आइराखेको छ वा प्रदेशकै विषयमा उहाँको विगतको असन्तुष्टि निरन्तर परिवर्तन भइराखेको, यो जुन झन्डै झन्डै 2 महिना जतिको समयावधि आइपुग्दाखेरि चाहिँ व्यवस्थाप्रतिको सरकारको प्रतिबद्धता वा रासोपाकै प्रतिबद्धता त्यसमै पनि शङ्का गर्नुपर्ने स्थिति छ कि छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मैले त्यति धेरै आशंका गर्ने ठाउँमा म अहिले छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले कतै व्यवस्थामा दायाँ बायाँ गर्ला कि भनेर मलाई लाग्छ। त्यो ठाउँमा हामी अहिले पुग्न पर्ने स्थिति छ जस्तो लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी जहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धताका साथै आएको पार्टी हो भन्ने म ठान्दछु। उहाँको सभापतिसँग हाम्रो निरन्तर रूपमा संवाद हुन्छ, छलफल हुन्छ। त्यसैले मलाई के लाग्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिको प्रतिबद्धताको कुरा होइन। यति हो, प्रतिबद्धताले मात्रै पुग्दैन, होइन, शब्दमा प्रतिबद्धताले मात्रै पुग्दैन, नेतृत्व गर्ने मान्छेको व्यवहार त्यो अनुसारको हुनुपर्छ, संस्कार त्यो अनुसारको हुनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई त्यही अनुसार नै अवलम्बन गर्ने संस्कार भएन भने हामीले शब्दमा व्यक्त गर्ने प्रतिबद्धताले मात्रै पुग्दैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशंका होइन कि प्रधानमन्त्री बालेन्द्र शाहज्यूप्रतिको जुन उहाँले गरिरहेका पछिल्ला व्यवहार छन् त्यसले गर्दा लोकतन्त्र कमजोर हुन्छ है, तपाईँको तरिकाले लोकतन्त्रलाई कमजोर बनाउने काम नगर्नुहोस्। सयबुदी कार्यसूचीमा केही राम्रा सुरुवात तपाईँले गर्नुभयो, अनि सबै दलका प्रतिबद्धता, वाचापत्र, घोषणापत्र लिएर राष्ट्रिय प्रतिबद्धता बनाउँछु, त्यही अनुसार मैले आफ्नो कार्यसूची तय गर्छु, त्यही अनुसार मुलुकलाई लिएर जान्छु, सुशासनको दिशामा जान्छु, राजनीतिमा देखिएका व्यथिति र भ्रष्टाचारलाई नियन्त्रण गरेर अगाडि बढ्छु लगायतका थुप्रै तपाईँका सकारात्मक प्रतिबद्धता छन् जोसँग हामी हातेमालो गर्न तयार छौँ। हामी हातमा हात साथमा साथ तपाईँसँग हामी सँगै हुनेछौँ। त्यो कुरामा जहाँसम्म तपाईँले कतिपय लोकतान्त्रिक मूल्यहरूमाथि जस्तै संविधानले प्रदत्त गरेका स्वतन्त्रताका अधिकारहरू, संविधानले प्रदान गरेका सङ्गठित हुने र भेला हुने अधिकारहरूमाथि नै तपाईँले कुण्ठित गर्न खोज्नुभयो। युनिभर्सिटीमा प्रवेश गरेको एउटा विद्यार्थी त्यसले म वैचारिक रूपमा म यो दलसँग आबद्धता मेरो छ भन्न पाउने उसको राइटलाई तपाईँले सङ्कुचित गर्न खोज्नुभयो। तपाईँले ट्रेड युनियनहरूका अधिकारहरू जो अन्तर्राष्ट्रिय रूपमै कतिपय अन्तर्राष्ट्रिय कानुनहरूद्वारा नै प्रदत्त गरिएका छन् तिनलाई पनि कतै न कतै अङ्कुश लगाउने कोसिस गर्नुभयो। त्यो कारणले तपाईँप्रति हाम्रा विमति छन् भनेर हामीले भन्दै आएका छौँ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ।
हो, thank you, thank you.
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यहाँले अहिलेको सरकारले संविधानले नै प्रदान गरेको जुन स्वतन्त्रताको उपभोग गर्ने वा सङ्गठित हुन पाउने युनियनको अधिकार, यी कुराहरूमा पनि सङ्कुचित गर्न लागि परेको भनेर बताउनु पर्यो। तर यही बिचमा यही प्रश्नसँगै जोडिएर विभिन्न दूतावाससँग निकट रहेर वा त्यहाँबाट चाहिँ लगातार युथ काउन्सिल वा अन्य अन्य, चाहे अमेरिकाको होस् वा चाइनाको होस्, विभिन्न आइराखेको छ कि अहिले एउटा सांसदको रूपमा संसदमै यो के हो, यो कुन कानुन अन्तर्गत कसरी भइराखेको छ भन्ने विषयमा यहाँहरूको चाहिँ के छ?
यो धेरै नै डरलाग्दो चित्र हो नेपालको लागि। हाम्रो मुलुकको एउटा ऐतिहासिक विरासत छ, एउटा सार्वभौमिकता, स्वतन्त्रता र अखण्डताको एउटा अविच्छिन्न इतिहास छ। त्यो माथि कहीँ न कहीँ आज प्रश्न खडा गर्ने काम हामीले गरिरहेका छौँ। हामीले युनिभर्सिटीभित्र एउटा विचारको वातावरण, विचारको छलफलको वातावरण, विचार अभिव्यक्ति स्वतन्त्रताको वातावरणलाई सङ्कुचित गर्छौँ। लोकतन्त्रमा जुन दलहरूले आजका दिनसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आउँदा धेरै ठुलो त्याग, समर्पण र बलिदान गरेर जुन इतिहास निर्माण गरेका छन् त्यो इतिहासप्रति नजरअन्दाज गर्छौँ। त्यसप्रति पुरै नकारात्मक भावना मात्रै फैलाउने काम गरिरहेका छौँ। त्यसको सकारात्मक कुरा पनि छ है भन्ने कुरालाई, जबकि हो पछिल्ला दिनमा लोकतन्त्रको सर्भिसिङमा समस्याहरू देखिए। लोकतन्त्रले निरन्तर सर्भिसिङको माग गरिरहेको थियो। व्यथिति जन्मे, भ्रष्टाचार जन्ने कामहरू बढ्दै गए। यसले शासन संयन्त्रभित्र जुन खालको समस्या देखियो त्यसको रिफ्लेक्सन जनताको सेवामा देखियो, सेवा प्रवाहमा देखियो र जनताभित्र धेरै ठुलो असन्तुष्टिहरू उकुस मुकुसको रूपमा देखा पर्यो। त्यसले एउटा विद्रोहको रूप धारण गर्यो, जेन्जी विद्रोह भयो। त्यसको पछाडि वातावरण पनि तयार कसरी कसरी भयो त्यो अर्को पाटो हो, तर मुख्य कुरा फेरि त्यो थियो।
दलहरूले आफूलाई रूपान्तरण सही ढङ्गले गर्न सकेनन्, आफूलाई शुद्धिकरण सही ढङ्गले गर्न सकेनन्।
दलहरूको आउँदै मैले चाहिँ जुन अहिले युवा विद्यार्थीलाई केन्द्रमा राखेर जसरी दूतावासहरूले आइराखेको छ, यो यो यो
हो, त्यसको मैले हो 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 मैले भन्न खोजेको कुरा के थियो, त्यो एउटा पाटो हो। दलहरूले आफूलाई रूपान्तरण गर्न नसक्नु आफ्नो पाटो हो। तर यसको अर्थ के होइन भने त्यसको विकल्पमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रताहरूलाई कुण्ठित गरिदिने, जनताको सङ्गठित हुने अधिकारलाई कुण्ठित गर्ने, होइन। आज अरू गर्ने के बरु भने विभिन्न खालका दूतावासहरूबाट तपाईँले अगाडि नै भनिसक्नुभयो, कोही अमेरिकी युथ काउन्सिलको रूपमा आछन्, कोही पायोनियर अब युथको रूपमा आइरहेका छन्, अब त्यसको काउन्टरको रूपमा होला। यो त भूराजनीतिको चलखेल गर्ने ठाउँ भएन, यो त क्रीडास्थल बन्दै छैन नेपाल। यो जियोपोलिटिक्स जो छ, यो जियोपोलिटिक्समा विभिन्न खालका स्वार्थ समूहहरूले काम गरिरहेका छन्, अन्तर्राष्ट्रिय स्वार्थहरू छन्। त्यो स्वार्थ समूहहरू आज यो मुलुकमा यसलाई क्रीडास्थल बनाउनका निम्ति उद्धत छन् र त्यसको निम्ति गभर्मेन्टले नै प्लेटफर्म बनाइराखेको छ भन्ने कुरा देखिँदैन र यसरी हेर्दा सरकार आफै त्यो प्लेटफर्म तयार गर्न खोजिरहेको छ भन्ने देखिँदैन र आफ्ना जुन जनसङ्गठनहरू हुन् तिनलाई ब्यान गर्ने, युवा सङ्गठनहरूलाई ब्यान गरिदिने, विद्यार्थी सङ्गठन भनेको त युवाहरूको बिचमा काम गर्ने वैचारिक सङ्गठनहरू हुन् नि, र तिनीहरूलाई ब्यान गरिदिने, तिनीहरूको कार्यशैलीका समस्याहरूलाई करेक्सन गर्नका निम्ति आवश्यक आचार संहिता बनाऊ, कानुन बनाऊ, तिनलाई पनि नियमन गरौँ, ल ठिक छ, त्यो आफ्नो ठाउँमा छ र तिनले कमजोरी गर्दै गयो भने तिनी आफै कमजोर हुँदै जान्छन् र सिद्धिन्छन्। त्यो ठाउँमा अर्को आउँछ नि त, अर्कोले स्पेस लिन्छ। जस्तै लोकतन्त्रमा पुराना पार्टीहरूले राम्रो गर्न सकेनन् भने तिनी रिप्लेस नयाँ पार्टी मार्फत हुन्छन् नि। विद्यार्थी सङ्गठनको हकमा त त्यही कुरा होला नि, उनीहरूले राम्रो गरेनन् भने नयाँ आउन सक्छन् नि त्यो प्लेटफर्ममा। तर त्यसलाई पुरै प्रतिबन्ध गर्नुहुन्छ तपाईँ, त्यसलाई बन्ध्याकरण गर्नुहुन्छ तपाईँ। तर अरू अरू काउन्सिलको नाममा गैर राजनीतिक सङ्गठनहरू मात्र होइन, निर्दलीय सङ्गठनहरूको खोजी हामीले गरिरहेका छौँ। अहिले स्वतन्त्र विद्यार्थी
यो विषयमा संसदमा बहस भइराखेको छ कि छैन? सांसदमा विधायकी मन के छ, मनस्थिति के छ यो विषयमा?
संसदमा भएको छ, हामीले त पर्याप्त रूपमा छलफल गरेका छौँ, हामीले आफ्नो कुरा राखेका छौँ। हामीले देवानदेखि यो कुरा के भन्दै आएका छौँ भने तपाईँहरूले निर्दलीय अभ्यास आज युनिभर्सिटीमा उहाँहरूले के भन्नुभयो भने स्टुडेन्ट काउन्सिल हुन्छ त्यहाँ भन्नुभयो, र त्यो काउन्सिल कस्तो हुन्छ भन्दा त्यो कोही दलीय आबद्धता त्यहाँ हुँदैन, कुनै वैचारिक आबद्धता त्यहाँ हुँदैन, तिनी शुद्ध स्वतन्त्र हुनेछन् र तिनले स्वतन्त्र मान्छेहरूले मात्रै प्रतिस्पर्धा गर्नेछन्। भनाइको मतलब उनीहरूलाई लिडरसिप विकास गर्ने, उनीहरूको वैचारिक बहस गर्ने थलो हामीले त्यसलाई किल गर्न खोज्यौँ। तपाईँ आज दुनियाँका ठुल्ठुला लोकतन्त्र जुन मुलुकहरूले आफूलाई लोकतान्त्रिक मुलुक भन्छन् तिनीहरू कहाँ आज पनि वैचारिक रूपमा डिबेट गर्ने, छलफल गर्ने, वैचारिक दलहरूसँगको वैचारिक आबद्धता हुने सङ्गठनहरू छन्। तपाईँ अमेरिकामा जानुहोस्, ठुल्ठुला युनिभर्सिटीको हवार्डकै कुरा गर्नुहोस् न, अब ती युनिभर्सिटीहरूमा अहिले पनि रिपब्लिकन, हजुर,
तर एउटा चाहिँ जस्तो अहिले यही विद्यार्थीकै जस्तै रासोपाकै हेऱ्यो भने चाहिँ विद्यार्थी सँगसँगै उता राजनैतिक रूपमा रासोपासँगको आबद्धता र त्यसपछि कार्यपालिकाको नेतृत्व गर्ने तहसम्मै विधायक अथवा सांसद बन्ने तहसम्मै उतापट्टि पुगिसकेका देखिन्छ। अन्य पार्टी जस्तै नेपाली कम्युनिस्ट पार्टी वा नेपाली कङ्ग्रेस वा नेकपा एमाले, उहाँहरू विश्वविद्यालयभित्रै अहिले पनि राजनीति नै गरिराखेका जस्तो स्थिति देखिन्छ। यसले चाहिँ विगतमा यहाँहरूले जसरी विद्यार्थीहरूलाई हुर्काइराख्नु भएको छ अथवा प्रशिक्षित गरिराख्नु भएको छ, यसले चाहिँ त्यो कम्पिटिसन के प्रतिस्पर्धामा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिक बढी सक्षम भएको जस्तो, यहाँहरूको सङ्गठन चाहिँ अलिक कम जस्तो देखियो नि त।
त्यो त यस्तो हो, यो कुरा तपाईँले यो कुरा के यो कुरा तपाईँले के बुझ्नुहोस् भने 64 सालमा जति बेला माओवादी अन्तरिम सरकारमा प्रवेश गरेका थियो नि, सबै +2 लेभलका विद्यार्थी जस्ता देखिने सांसदहरू थिए त्यहाँ, होइन। युनिभर्सिटी पढ्ने भर्खर प्रवेश गरेका भर्खर 25, 26, 27 को उमेरका अधिकांश पार्लियामेन्ट्रीहरू हुनुहुन्थ्यो त्यति बेला, माओवादीको कुरा गर्नुहुन्छ। एमाले 51 सालमा संसदमा जाँदाखेरि कस्तो थियो, त्योभन्दा पहिला काङ्ग्रेस कस्तो थियो, तपाईँ एकचोटि हेर्नुहोस् क्या। काङ्ग्रेस 2006 सालमा काङ्ग्रेसको स्थापना कहिले भयो?
2003।
3-4 कता नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यहाँदेखि यहाँसम्म एउटा लामो राजनीतिक सङ्घर्ष गरेर आएको पार्टी हो काङ्ग्रेस। नेपाली कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले जे भने पनि 2006 सालमा नेकपा स्थापना पुष्पलालले गर्नुभयो। त्यो लामो विरासत बोकेर आएका पार्टीहरू हुन् नि। त्यसैले यो पार्टीमा एउटा घरमा जसरी तिनवटा पुस्ता हुन्छ नि, एउटा ज्येष्ठ पुस्ता हुन्छ, अर्को त्यसपछि प्रौढ हुन्छ र त्यसपछि अर्को युवा केटाकेटी, त्यसपछि करिब करिब 4 पुस्ता भनौँ न आज भन्दाखेरि एउटा घरमा यति पुस्ता भनेर एउटा घर बन्छ। आज त्यही 3-4वटा पुस्ता मिलेर आज हाम्रो देश छ। हाम्रो देशमा त यो सबै पुस्ता छन्। त्यो पुस्ताको रिफ्लेक्सन कहीँ न कहीँ पोलिटिक्समा हुँदैन भनेर सोच्यौँ भने हामी वस्तुगत हुँदैन।
तर यहाँनिर पनि प्रश्न कहाँनिर छ भने जस्तो नेपाली कम्युनिस्ट पार्टी पहिला यहाँहरू माओवादी हुँदै गर्दाखेरि पनि यहाँहरूले लगातार उठाइराखेका मुद्दा के थियो भने देशको जति पनि संस्थाहरू छन् नि त्यसमा चाहिँ समानुपातिक र समावेशी भन्नु, समावेशी मात्र भएर हुँदैन, सङ्ख्यात्मक रूपमा पनि जस्तो खालको समाज छ राज्यका अङ्गहरू त्यस्तै हुनु पर्यो भन्ने यहाँहरूको थियो होइन। अहिले समाजको मनस्थिति पनि र समाजमा जनसाङ्ख्यिक रूपमा चाहिँ जुन खालको बनोट छ नि होइन, ठुलो छ, त्यो आधारमा चाहिँ यहाँहरूको पार्टी चाहिँ त्यो खालको देखिँदैन होइन।
जनसाङ्ख्यिक बनोट युवाहरूको ठुलो छ, ठिक हो। हामी सैद्धान्तिक सैद्धान्तिक सैद्धान्तिक
नेतृत्वमा लगातार 62-63 पछि अझै प्रचण्डकै कुरा गर्दाखेरि, यहाँहरूकै कुरा गर्दाखेरि उहाँकै मात्रै नेतृत्व देखेर बरु पार्टी टुटफुट होस् तर नेतृत्व त्यही देखिराखेको छ भनिसके समाजमा भइराखेका परिवर्तन यहाँहरूको पार्टीले त्यसलाई अवलम्बन गर्न सकेन।
यस्तो हुँदो रहेछ। तपाईँलाई मैले भन्दा एउटा रेभुलेसनबाट आएको लिडरसिप जोसँग प्राधिकार हुन्छ, अलि बढी अथोरिटी हुन्छ। रेभुलेसनको प्रत्यक्ष नेतृत्व, 10 वर्ष जनयुद्धको प्रत्यक्ष नेतृत्व, त्यसको तयारीको पनि नेतृत्व र त्यसको शान्ति प्रक्रियाको पनि अविच्छिन्न लिडरसिपको रूपमा आउनुभएको हुनाले हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, मलाई लाग्छ हामीले त भन्ने गर्छौँ प्रचण्ड इतिहासमा जसरी प्रचण्डको जन्म भयो, पटक पटक प्रचण्डको जन्म भइराख्दैन। किनभने पटक पटक यो खालको रेभुलेसन, जनक्रान्ति, शान्ति प्रक्रिया यो सबैको लिडरसिपको रूपमा उहाँ यहाँसम्म आइपुग्नु भएको छ। त्यसैले एउटा प्राधिकार पूर्ण एउटा लिडरसिपको रूपमा स्थापित भइसकेपछि अब कि त एउटा निश्चित प्रक्रिया पुरा गरेर त्यसलाई अभिभावकीय भूमिका लिएर राख्ने र बाँकी अरू लिडरसिप गर्ने कुरा हुँदो रहेछ है, नत्र भनेपछि प्राधिकारपूर्ण लिडरसिप हुँदा रहँदै हुँदाहुँदै र त्यो आज बढी सक्रिय राजनीतिमा सक्रिय भूमिकामा हुँदाहुँदै अब तपाईँ छोड्नुहोस् भनेर भन्न अथवा छोडाइहाल्न त्यो मुस्किल कुरा हो, यो त्यति सजिलो कुरा होइन। तपाईँ मेरो ठाउँमा भएर छलफल गर्नुहोस्, यो त्यति सजिलो कुरा होइन।
एकछिन नेतृत्वलाई
तर हामीले पटक पटक के भनेका छौँ भने विधि बनाएर यसलाई पनि विधि बनाएर हल गरौँ, किनभने अल्टिमेटली लिडरसिप त बुढो हुँदै जाने हो होइन। र मान्छे ह्युमनको कुरा अब यो कुनै दिन एक दिन मान्छे जन्मिन्छ र एक दिन गएर मर्छ। त्यसले गर्दा हामीले कहीँ न कहीँ एउटा कोर्सबाट यसलाई हल गर्नुपर्छ, विधिबाट यसलाई हल गर्नुपर्छ भनेर पार्टीमा छलफल बेला बेला हुने गरेका छन्। तर स्थिति कस्तो हुन्छ भने पार्टीमा हुने विभिन्न विभाजनहरू, फेरि पार्टीमा हुने युनिटीहरू, पछिल्लो एकता कस्तो भयो भने अब प्रचण्ड कमरेडलाई अगाडि नसारिकन फेरि पनि पार्टी एकता हुने स्थिति त भएन। माधव कमरेड लगायतको थुप्रै पार्टी नेताहरू सहितको हाम्रो पार्टी एकता हो पछिल्लो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यसलाई एउटा कोर्स लिन दिने हो। महाधिवेशनमा हामी जाँदैछौँ, महाधिवेशनमा जाँदा हामी छलफल गर्छौँ। लिडरसिप उहाँहरूले आफैले पनि के भन्नुभएको छ भने अब हामी अर्को भूमिकामा बस्छौँ अथवा गार्जेनसिपको भूमिकामा बस्छौँ, पार्टीको लिडरसिप लिनका निम्ति तपाईँहरू तयार हुनुहोस् साथीहरू भनिराख्नु भएको स्थिति आज पनि छ। महाधिवेशनमा सम्म जाँदा हामी एउटा निर्णय गर्छौँ है भनिराखेको स्थितिमा मलाई लाग्छ यो विषयमा धेरै छलफल गरिराख्नुभन्दा पनि हाम्रो पार्टीमा एउटा विधि बनाएर सङ्गठनलाई एउटा सिस्टममा लिएर जाने कुरामा लामो समयदेखि कहीँ न कहीँ ल्याकिङ छन्। हामी
यसमा एउटा मात्रै मैले के जिज्ञासा राख्न चाहेँ भने जस्तो यहाँहरूको नेतृत्व प्रचण्डकै वा उहाँहरूले जुन समयमा एउटा आन्दोलनको नेतृत्व गर्नुभयो, जनयुद्धकै समयमा होस् वा केपी शर्मा ओलीकै उहाँ झापा विद्रोहको समयमा वा नेपाली कङ्ग्रेसकै, उहाँहरूले जति बेला नेतृत्व प्रदान गर्नुभयो त्यति बेलाको समाज, त्यति बेलाका चुनौतीहरू, त्यति बेला देशले अधिकारकै सङ्घर्षको बेलामा पनि त्यति बेला जुन खालको सङ्घर्ष थियो, अहिले त समाज धेरै परिवर्तन भइसक्यो नि। अहिले जसरी समाजका चुनौतीहरू बदलिराखेको छ, जसरी राजनीतिक रूपमा कम्युनिकेट गर्नुपर्ने स्थिति छ, आजको दिनका चुनौती सम्बोधन गर्नको लागि उहाँहरूको नेतृत्वले त असफल भइसकेको त त्यही जेनजी विद्रोहकै पालामा देखियो नि होइन। किनकि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै जल्नु पर्यो, उहाँहरूले जोगाउन सक्नु भएन। प्रतिपक्ष सत्तापक्ष भने पनि नेतृत्वमा त उहाँ नै हुनुहुन्थ्यो। अब यसमा चाहिँ यहाँहरूको
तपाईँले यस्तो हो, सिङ्गो लिडरसिपको एउटा पुस्ताको बारेमा तपाईँले छलफल गर्दै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
म उमेरको कुरा गरिराखेको छैन, उहाँहरूको क्षमता चाहिँ
एउटा मैले बुझेँ सङ्गठनको पार्टीहरूमा लिडरसिपको एउटा पुस्ता जसले यो देशमा पञ्चायत विरोधी सङ्घर्षमा पनि निर्णायक भूमिका खेल्यो, 10 वर्षको जनयुद्धमा राजतन्त्र विरोधी सङ्घर्षको निर्णायक भूमिका खेल्यो, त्यसपछि जनआन्दोलनको नेतृत्व सफलतापूर्वक गर्यो, पिस प्रोसेसको सफलतापूर्वक नेतृत्व गर्यो, संविधान निर्माण गर्ने कुरामा पनि निर्णायक भूमिका पुरा गर्यो र इतिहास एउटा इतिहास निर्माण गर्यो। त्यसैले यो पुस्तालाई हामीले सम्मानपूर्वक एक्जिट गर्नुपर्छ। तपाईँको आजको आवश्यकता तपाईँले भने जस्तो आजको जुन नयाँ पुस्ता आइपुगेको छ पोलिटिक्समा पनि, समाजमा पनि, र आज यो डिजिटल पुस्ता भन्छौँ हामी, अहिले जुन डिजिटल पुस्ता समाजमा आइपुग्यो, यो पुस्ताले जुन कुराको अपेक्षा गरिरहेको छ राजनीतिबाट र लिडरसिपबाट, त्यो अपेक्षा पुरा गर्ने गरी नयाँ पुस्ता त तयार हुनैपर्छ राजनीतिमा। यही नै अहिलेको हाम्रो च्यालेन्ज हो। मलाई लाग्छ ठुला दलहरू आज सङ्कुचित हुनुको कारण, साँगुरिनु पर्नको कारण यतै कतै हामीले समीक्षा गर्न पर्ने जरुरी छ। यो कुरा सही कुरा नै हो तपाईँले उठाएको कुरा। तर फेरि पनि म के भन्छु भने इतिहासमा उहाँहरूले गरेका भूमिका जुन छन्, ऐतिहासिक भूमिका छन्, गौरवशाली भूमिका छन्, त्यो भूमिकालाई उचित सम्मान गर्दै हामीले जसरी हाम्रो अग्रजहरूले, आफ्नो हजुरबुवाले, हाम्रो बुवाहरूले सङ्घर्षका एउटा लामा श्रृङ्खलाहरू पुरा गरेर पहाडमा उहाँहरूले हाम्रा निम्ति के सङ्घर्ष गर्नुभयो, त्यसपछि तराई झर्नुभयो होला सङ्घर्ष गर्दा गर्दै हाम्रै सन्तानको भविष्यको निम्ति, जसरी हाम्रो अघिल्लो पुस्ताले हाम्रा निम्ति गर्यो, त्यस्तै गरी राजनीतिमा पनि अघिल्लो पुस्ताले नेपालको लोकतन्त्रको निम्ति, नेपालको आजको व्यवस्थाका निम्ति भनेर जुन ऐतिहासिक नेतृत्व गरेको छ त्योप्रति उचित सम्मान गर्ने र अब आजको पुस्ता र आजको समाजले नेपाललाई कसरी ड्राइभ गरेको हेर्न चाहन्छ त्यो अनुसार लिडरसिप क्षमता नयाँ पुस्ताले तयार आफूलाई विकास गर्न र त्यसका निम्ति आफूलाई तयार गर्ने कुरा नै अहिलेको चुनौती हो जस्तो लाग्छ।
अब कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
बुदागत रूपमा चाहिँ सरकारको जुन शैली, प्रधानमन्त्रीको जुन शैली छ, यसभित्र विपक्षीहरू त्यो गोलबन्द मोर्चाबन्दीको प्रयासमा पनि देखिन्छ, बेला बेला बैठक जसरी भइराखेको छ, यहाँहरू कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ संसदमा पनि, सञ्जालमा पनि, सडकमा पनि?
सरकारले यो देशको समुन्नत हितका निम्ति, सुशासनको निम्ति र भ्रष्टाचारका विरुद्धमा भनेर जसरी कमिटमेन्ट गरेको छ र आज उहाँहरूले त यो वर्षलाई हामीले सुशासनको वर्ष बनाउँछौँ पनि भनिराख्नु भएको छ। उहाँहरूले गर्ने हरेक सकारात्मक कदममा हाम्रो साथ हुन्छ, हामीले रचनात्मक ढङ्गले सहयोग गर्छौँ। तर लोकतन्त्र र संविधानका मूलभूत मूल्यहरूमाथि, आदर्शहरूमाथि जब उहाँहरूले प्रश्न खडा गर्नुहुन्छ र अङ्कुश लगाउन कोसिस गर्नुहुन्छ, त्यति बेला हामीले दृढतापूर्वक प्रतिवाद गर्छौँ र प्रतिरोध गर्छौँ। त्यो सडकबाट पनि गर्छौँ र सदनबाट पनि गर्छौँ। त्यसैले हामीलाई के कुरा स्वीकार्य छैन भने हामी लोकतन्त्रको निम्ति लडेर आएको पुस्ता हो, हामीलाई निरङ्कुशता त कदापि स्वीकार्य छैन। उहाँहरूले नयाँ गर्छु भन्ने नाममा समाजलाई पछाडि फर्काउने कोसिस गर्नुभयो भने यो कुरा हामीलाई किमार्थ स्वीकार्य छैन। नयाँ गर्ने भनेको पछि फर्किनु होइन, नयाँ गर्ने भनेको अगाडि बढ्नु हो, राम्रो कुराको निम्ति हातेमालो गर्नु हो। हामी प्रतिपक्षीको बेन्चमा छौँ, तर समाजको समुन्नत हितको निम्ति उहाँहरूले अगाडि बढ्नुहुन्छ भने हामी त्यो उहाँहरूलाई साथ दिन पनि तयार छौँ। यही कुरा मैले भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।